नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगको दार्शनिक चिन्तन चार्वाक दर्शनमध्ये नवीन चेतनाको वाहक चार्वाक दर्शनको विषयमा चर्चा गरिनेछ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। आजको प्रस्तुतिमा प्राचीन दर्शन चार्वाक दर्शनको संरचनाका विषयमा अब चर्चा गरिनेछ। कुनै पनि दर्शनको संरचनामा तीनवटा तत्त्वको मुख्य आधार रहेको हुन्छ। त्यस्तै गरी चार्वाक दर्शनको संरचनामा पनि तीनवटा तत्त्वको कसरी संयोजन रहेको छ भन्ने विषयमा प्रस्तुत गरिनेछ र चार्वाक दर्शनको संरचनालाई अन्य दर्शनको संरचनामा जस्तै आबद्ध पारेर प्रस्तुत गर्नु उपयुक्त हुने देखिन्छ। किनभने सबैजसो दार्शनिक प्रणालीका प्रस्तुतिमा तत्त्व मीमांसाको क्षेत्र, ज्ञान र प्रमाण मीमांसाको क्षेत्र, आचार मीमांसाको क्षेत्र गरी तीनवटा मुख्य पक्षहरू रहेका हुन्छन्। पहिलो तत्त्व मीमांसाको क्षेत्र हो। यसले विश्व, परिवेश, जीवन, मानव लगायतका अन्य प्राणीहरूको अस्तित्व र समग्र संरचना कसरी हुन्छ भन्ने विषयमा बताउँछ र आफ्ना मुख्य धारणाहरूको जानकारी प्रदान गर्दछ। मानव जीवनको सार्थकता एवं वर्तमान अवस्थामा मानिसको भूमिका र कर्तव्यलाई पनि यसैले सुनिश्चित गर्दछ। यसैको सेरोफेरोमा मानवीय समस्या समाधानका विषयमा पनि दृष्टिकोण प्रस्तुत गरेको हुनाले दर्शनको महत्त्व रहेको छ। दर्शनको मुख्य तात्पर्यमा आफ्नो समयको आर्थिक, सामाजिक, राजनीतिक एवं सांस्कृतिक चिन्तनहरूको सर्वोच्च बौद्धिक अभिव्यक्ति भएको हुनाले जुनसुकै दर्शनमा पनि यी तत्त्वहरू, तीनवटा तत्त्वहरू समावेश भएनन् भने त्यसलाई दार्शनिक दृष्टिकोण भन्न मिल्दैन। चार्वाक दर्शनको तत्त्व विवेचना गर्दा पनि यी विषयवस्तुलाई आधार बनाएर प्रस्तुत गर्नुपर्दछ। यसै विषयमा लोकायतमा भनिएको छ। लोकायतका दुई प्रमुख विशेषताहरू छन्। पहिलो देहात्मवादी, विश्वको उत्पत्ति, विज्ञान, यी दुवै कुराको मूलमा लोकायत या चार्वाक दर्शनको कुनै न कुनै किसिमले मूल तन्त्रसँग मेल खाएको देखिन्छ। लोकायतलाई मूल तन्त्रवादसँग जोड्नु एक प्रकारले नयाँ हुन सक्छ, तर यस्तो गर्नु उपयुक्त नै देखिन्छ। लोकायत र चार्वाक दर्शनको तत्त्वमीमांसाका क्षेत्रमा मुख्य रूपले पहिलो चाहिँ विश्व संरचनाको विज्ञान, दोस्रो देहात्मवादमा आएका मुख्य मुख्य कुराहरू। यसैका आधारमा चार्वाक दर्शनको तत्त्वमीमांसा निहित रहेको छ। अब चार्वाक दर्शनको यसै तत्त्वमीमांसालाई अलि विस्तारपूर्वक भन्नुपर्दा चार्वाक दर्शनको तत्त्वमीमांसाका सम्बन्धमा विचार गर्दा पहिलो विश्वको संरचना केबाट भयो, यसको विकास कसरी भयो भन्ने विषयमा नै ध्यान दिनुपर्दछ। दोस्रो, जीवनको निर्माणमा त्यसले के कस्ता भूमिकाहरू निर्वाह गर्छ भन्ने सम्बन्धमा पनि विचार गर्नुपर्दछ। शरीर आत्मवाद, प्राण आत्मवाद, इन्द्रिय आत्मवाद, मन आत्मवाद, यी विषयहरू चार्वाक दर्शनका प्रमुख तत्त्वमीमांसाका विषय हुन्। शरीरलाई प्रमुख ठान्ने पहिलो, दोस्रो इन्द्रियलाई प्रमुख ठान्ने, तेस्रो मनलाई प्रमुख ठान्ने, चौथो आत्मालाई प्रमुख ठान्ने, यी चार पाँच प्रकारका देहात्मवादी सिद्धान्तहरूले एक अर्कालाई निषेध गर्ने नभएर यी सबैको भूमिका बराबर रहेको हुन्छ है भन्ने सिद्धान्त छ। तर त्यसमा कुन वस्तुले नेतृत्व गर्दछ भन्ने सवाल अझै प्रमुख रहेको छ। देहात्मवादका लागि कुन विषय प्रमुख हुने भन्ने सवाल अलि महत्त्वपूर्ण विषय हो। त्यसै कारण यी चारवटै विषय एक दोस्राका परिपूरक मानिएका छन्। अब दोस्रो चाहिँ विश्व संरचना र जीवनको निर्माण। आदिम युगको मुख्य दर्शन प्राकृतिक भौतिकवाददेखि लिएर दासयुगको दार्शनिक चिन्तन बहुदेवतावाद हुँदै एकेश्वरवादतिर उन्मुख दार्शनिक विचार प्रणालीको सबभन्दा पहिले हामीले बाँचेको विश्व कसरी निर्माण भयो होला भन्ने विषयमा नै ध्यान दिएको पाइन्छ। यसको उत्तर खोज्दै जाने क्रममा तमाम प्रकारका दार्शनिक विचार श्रृङ्खलाहरूको निर्माण प्रक्रियालाई खण्डन गर्दै चार्वाक दर्शनको उत्पत्ति भएको छ। धेरैभन्दा धेरै देवांशको सम्भूत अवस्थाबाट विश्व संरचना नभएर चारवटा भूत तत्त्वको संयोगबाट भएको बताउँदै कुनै देवता या परमात्मालाई विश्वको कर्ता बनाएर प्रस्तुत गर्नु अनुचित ठान्दछ। यस प्रसङ्गमा ईसाको छैटौँ शताब्दीमा श्रीमद् हरिभद्र सूरीद्वारा प्रतिपादित रचित र मणिभद्र सूरीद्वारा व्याख्या गरिएको लघुवृत्ति नामक संस्कृत भाष्यको सामान्य दिग्दर्शनबाट चार्वाक दर्शनको तत्त्वमीमांसा सम्बन्धी विवेचना गरिएको देखिन्छ। त्यस षड्दर्शन समुच्चय नामक ग्रन्थमा यसरी भनिएको छ। चार्वाक र लोकायत मतमा पृथ्वी, जल, तेज, वायु यी चार पदार्थलाई महाभूत भनिएको छ। यी महाभूत चतुष्टय नै संसार हुनुका मुख्य कारण हुन्। यिनै मुख्य पदार्थ चार महाभूतको संयोगद्वारा चेतनाको उत्पत्ति हुन्छ। जब यी चार महाभूतको विघटन हुन्छ तब जीवन मृत्युमा परिणत हुन्छ। यो षड्दर्शन समुच्चयको निष्कर्ष हो। यसरी चारवटा पदार्थको संयोगबाट विश्व चराचर जगतको सृष्टि हुन्छ भनिए तापनि यहाँ चार किसिमका प्राणीहरू पनि त हुन्छन् नि। जस्तो कि रुख बिरुवाहरू एक प्रकारका प्राणी भए, मानिस दोस्रो प्रकारका प्राणी भए, पशुपन्छी कीट पतङ्गदेखि लिएर स्वेदज अथवा पसिनाबाट उत्पन्न हुने जुम्रा इत्यादि, लिखा इत्यादि पनि त हुन्छन्। यी सबैमा चैतन्यको रूप देखा पर्दछ। यो सबै चैतन्य भनेको वस्तुहरूको संयोगबाट भएको हो। यसै कुरालाई त्यसै दर्शनमा अथवा षड्दर्शन समुच्चयमा यसरी भनिएको छ। पृथ्वी आदि गरिएकामा पदार्थहरूको संहतिमा प्राणीको शरीर निर्माण हुन्छ। त्यसमा चैतन्य उत्पन्न हुने कुरा भनेको जसरी रक्सी बनाउँदा त्यसको पूर्व रूपमा रहेको मदको अवस्था सिर्जना भएर आउँछ, त्यसरी नै यी चारवटा पदार्थको संयोजनले चैतन्यको उत्पत्ति हुन्छ। पृथ्वी, अप, तेज, वायु रूपका पदार्थहरूको मेलबाट नै देहादिको निर्माण भयो। जस्तो पहाड, पर्वत, रुख बिरुवा इत्यादिमा पनि यिनी चार प्रकारका तत्त्वहरू सम्मिलित भएको देखिन्छ। तर जीवनको हकमा जुन प्रकारले रक्सी निर्माण हुने अङ्गहरू जस्तो औषधि गुणहरू आदिको मिश्रणमा मादकता शक्तिको विकास हुन्छ, त्यसै गरी चार महाभूतको आपसी सम्बन्ध र मिश्रणबाट नै चेतन पदार्थको पनि विकास हुन्छ। यिनै चार महाभूतको आपसी सम्बन्ध र मिश्रणबाट नै सम्पूर्ण सचेतन जीवहरूको पनि सृष्टि हुन्छ। यसरी यो षड्दर्शन समुच्चयको भनाइ हो। यसरी चार्वाक दर्शनको तत्त्वमीमांसा अन्तर्गत विश्वको संरचना र जीवनको निर्माणका लागि प्रस्तुत गरिएका यी तर्क प्रणाली अत्यन्त सिधा सादा प्रवृत्तिका छन् र यो विश्व संरचनामा जीवनको प्रादुर्भाव सम्बन्धी प्रस्तुतिपछि मानिसमा आत्मा हुन्छ भन्ने कुराको खण्डन गर्दै चारवटा पदार्थ अन्य तत्त्वहरू नै देहका लागि प्रमुख विषय हुन् भन्ने आधारमा पहिलो शरीर आत्मवाद, दोस्रो मन आत्मवाद, तेस्रो प्राण आत्मवाद, चौथो इन्द्रिय आत्मवाद, प्रमुख स्थान दिएको देखिन्छ। अब यसको क्रमशः चाहिँ के अरे चर्चा गर्दै जाँदा शरीर आत्मवाद भनेको के हो भन्ने विषयमा दर्शन, चार्वाक दर्शनले जसरी विभिन्न पदार्थको संयोगले सुनिश्चित प्रक्रिया पार गरेपछि चैतन्यको उत्पत्ति हुन्छ भन्दछ, त्यसमा कुनै आत्माले निवास गर्दैन र आत्मा भन्ने कुरा छुट्टै जीवन तत्त्व हुँदैन भन्ने कुरा पायसीले अनेकौं प्रकारको प्रयोग गरेर परीक्षण गरेर सिद्ध गरिसके। त्यसैले चार्वाक दर्शनको तत्त्वमीमांसामा शरीर आत्मवाद देहाश्रित चिन्तन बनेर रहेको छ। यस सिद्धान्तका अनुसार शरीर नै आत्मा हो भन्ने कुरालाई सर्वदर्शन सङ्ग्रहमा पनि यसरी भनिएको छ। म मोटो छु, म तरुणो छु, म बुढो भएँ भन्ने कुरा शरीरले को अवस्थाको आधारमा मात्र भन्न सकिन्छ। त्यसै कारण आत्मा भन्ने कुरा शरीरदेखि छुट्टै अस्तित्व राख्ने विषय नभएर शरीर चेत नै आत्मा हो भन्ने कुरा यसैबाट पनि सिद्ध हुन्छ। यो चाहिँ सर्वदर्शन सङ्ग्रहको भनाइ हो। यस प्रकारको अनुभूति केवल शरीरले मात्र गर्ने भएको हुनाले शरीर नै आत्मा हो भन्ने सिधा सादा तर्क एवं अनुभूति चार्वाक दर्शनको शरीर आत्मवादी सिद्धान्तको मूल मर्म हो। यसैलाई देहात्मवाद भनिन्छ। अब आगामी व्याख्यानहरूमा बाँकी इन्द्रिय आत्मवाद, मन आत्मवाद आदिको विषयमा चर्चा गर्दै गइनेछ र आजको लागि मैले देहात्मवादी सिद्धान्तको विषयमा यति कुरा निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, केही कुरा यस्ता हुन्छन् तिनलाई प्रकट नगरेकै बेस हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सिद्धम मन्त्रौ सदम धर्म गृहच्छिद्रम च मैथुनम कुभुक्तिम कुश्रुतम चैव वचनम न प्रकाशयेत। चाणक्य नीतिको 417औं पद्य हो यो। यसको तात्पर्य हो सिद्ध गरिएको मन्त्र अर्थात् औषधिहरू, आफूले पालन गर्दै आएको धर्म, आफ्नो घरको कमजोरी, स्त्री प्रसङ्गको विषय, खाइएको खराब कुरो, सुनिएको खराब कुरो सकेसम्म कहीँ प्रकट गर्नु बेस हुँदैन, बाहिर प्रकट नगर्दा नै राम्रो हुन्छ है भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जति सानो वस्तुले काम दिन सके त्यति ठुलो भनिएका वस्तुले काम दिन सक्दैन है भन्ने कुरा यस नीतिपद्यले बताएको छ। उपकर्तुम यथा स्वल्पम समर्थो न तथा महान प्राय कुपहितेषां हन्ति तञ्च न वारिधि। दृष्टान्त शतकको 13औं पद्य हो यो। यसको तात्पर्य हो सानो वस्तुले समयमा जति काम दिन सक्छ, ठुलो आकारको वस्तुले त्यो काम दिँदैन। जसरी कुवाको पानीले मानिसको तिर्खालाई मेटाउन त सक्छ, तर समुद्रमा पानी छ भन्दैमा त्यसले मानिसको तिर्खा मेटिँदैन भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी आफ्नो प्रशंसा आफैले गर्नु कहिले पनि वाञ्छनीय हुँदैन भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। न सुखम न च सौभाग्यम स्वयं स्वगुण वर्णनम यथैव च पुरन्द्रीणाम स्वयं स्वकुच मर्दनम। सुभाषित रत्न भण्डागारको 83औं पद्य हो यो। यसको तात्पर्य हो आफैले आफ्नो गुणको बखान गर्नु भनेको त छाडा आई मैले कोही नपाएर आफ्नै स्तनमर्दन गरे जस्तै कुरा हो। त्यसमा न सुखको कुरा हुन्छ, अनुभूति हुन्छ, न सौभाग्यको विषय नै बन्न जान्छ। त्यसकारण आफ्नो प्रशंसा आफैले गर्नु भन्ने कुरा असाध्यै निन्दनीय कुरा हो है भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, निम्न कुराहरूबाट मानिस कहिल्यै पनि कुनै पनि व्यक्ति तृप्त हुँदैन है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। धनेषु जीवितव्येषु स्त्रीषु भोजन वृत्तिषु अतृप्ता मानवा सर्वे याता यास्यन्ति यान्ति च। यसको यो सारङ्गधर पद्धतिको 425औं पद्य हो। यसको तात्पर्य हो धन सञ्चय गर्नुबाट मानिस कहिल्यै पनि अगाउँदैन। जीवन बाँच्ने कुराबाट पनि मानिस कहिल्यै अगाउँदैन। स्त्री प्रसङ्ग गरेर पनि मान्छे कहिल्यै पनि अगाउँदैन। मिठो मिठो खानपिन गरेर पनि मानिस कहिल्यै पनि अगाउँदैन। फेरि फेरि खान मन लागिरहन्छ, सधैँ अतृप्त नै जस्तो रहेको हुन्छ। यी विषयहरूमा हिजोका पुर्खाहरू पनि यस्तै थिए, अहिलेका मान्छे पनि यस्तै छन्, भविष्यका मान्छेहरू पनि यस्तै यस्तै हुनेछन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, पाको उमेरका व्यक्तिहरूको अनुभवले निकै काम दिन्छ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। प्रभूत वयसा पुंसो देह पाक प्रवर्तते जीर्णस्य चन्दन तरो आमोद उपजायते। दृष्टान्त शतकमको 23औं पद्य हो यो। यसको तात्पर्य हो, जसरी बुढो श्रीखण्डको चन्दनको रुखबाट त्यसको गन्ध असाध्यै तीव्र रूपमा प्रकट हुन्छ, त्यस्तै गरी वृद्ध व्यक्तित्वका बुद्धि र अनुभवहरूबाट पनि त्यस्तै असल कुराहरू निश्रित हुँदै जान्छन्, तिनीहरूले असल परिणामहरू पनि प्रदान गर्दछन् भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मीहरू समीर थापा र रसिला अवालका साथ म गोपीरमण उपाध्याय बिदा माग्छु। धन्यवाद, नमस्कार।